सत्ता सम्हालेको 1.5 महिना पुग्दा नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई असुरक्षित महसुस गर्दै आएका छन्। देशको सुरक्षा बिथोल्न देशी विदेशी शक्ति लागि परेको बताउँदै आएका ओली शनिबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डप्रति पनि आक्रामक देखिए। देश बंगलादेशको दिशामा अग्रसर रहेको दावी गरेको प्रति उनी आक्रोशित बनेका थिए। साथै ओलीले आफ्नो कार्यकाल अब 1 वर्ष 10 महिना 15 दिन मात्र बाँकी रहेको भन्दै सत्ता हस्तान्तरण हुनेमा कंग्रेस सभापति देउवालाई विश्वस्त गराउने प्रयास गरे।
गौरा पर्वको अवसरमा टुँडिखेलमा सँगै ढोलकी बजाएका प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले शनिबार एक कार्यक्रममा सँगै सारंगी बजाए। क्याप्टेन रामेश्वर थापाको पुस्तक विमोचन कार्यक्रममा उनले सारंगीको धुनसँगै देउवालाई फुरुङ्ग पार्न तोकिएकै समयमा सत्ता हस्तान्तरण गर्न तयार रहेको बताए। कांग्रेसको साथले प्रधानमन्त्री बनेका उनमा कतै कांग्रेस बिच्किने त होइन भन्ने डर कतै न कतै छ नै। त्यसैले त उनले पटक पटक देउवालाई प्रधानमन्त्री बनाउन एमाले लालायित रहेको सन्देश दिने गरेका छन्। शनिबार त उनले सम्झौता भन्दा एक दिन पनि बढी सत्तामा नरहने भन्दै आफ्नो कार्यकाल अब 1 वर्ष 10 महिना 15 दिन मात्र बाँकी रहेको बताए।
मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु, अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन नपराउनेहरूलाई खुसी हो। त्योभन्दा पनि अलिक हप्ता दिन अगाडि नै छोड्छु भनेको छु मैले। बढी खाउँ भन्ने होइन कि बरु समयमै हस्तान्तरण गरौँ भन्ने मेरो नीति हो।
पछिल्लो समय माओवादी केन्द्र सरकार विरुद्ध आक्रामक भएपछि ओली सशङ्कित देखिएका छन्। सदनदेखि सडकसम्म माओवादी र एमाले सांसदहरू भिडिरहेको अवस्थामा ओली माओवादी केन्द्रप्रति पनि आक्रामक देखिए। उनले माओवादीले जनयुद्धको नाममा हिंसा फैलाएको, अन्धधुन्द मान्छे मारेको आरोप लगाउँदै अहिले प्रचण्डले देश बंगलादेश बन्दैछ भनेर भ्रम छरेको जिकिर गरे। नेपाल कुनै देशको फोटोकपी मेसिन नभएको र यहाँ आफ्नै इतिहास र परम्परा रहेको ओलीले बताए।
श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक। म भन्न चाहन्छु राम्ररी सिक। अब बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भने नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन।
त्यसो त पछिल्लो समय देशी विदेशी शक्ति सरकारको विरुद्ध लागेको बताउँदै आएका ओलीले हरेक कार्यक्रममा कांग्रेसलाई फकाउन समय खर्चिँदै आएका छन्। सत्ता गठबन्धन आगामी आम निर्वाचनसम्म जाने दावी गर्दै उनले कांग्रेस एमाले बीच फाटो ल्याउने प्रयास सफल नहुने दावी गरे।